सर्वप्रथम त जति पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्वास्थ्यप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो फेरि पनि नमस्ते। र विशेष गरी यहाँहरू समक्ष मेरो परिचय अर्थात् मैले जानेका बुझेका केही भनाइहरूलाई चाहिँ सेयर गर्ने अवसर दिनुभएकोमा आजको कार्यक्रम सञ्चालक श्री ऋतिक बराइली सरलाई म लगायत उपस्थित तमाम स्वास्थ्यप्रेमी मित्रहरूको एक जोरदार तालीले प्लिज सम्मान गरिदिनु होला। म खेसमान तामाङ, घर मेरो नेपालको टुडीपानी, जिल्ला भोजपुर र अहिलेको बसाइ सुनसरी। र कमाउने सिलसिलामा म विगत 2005मा साउदीमा प्रवेश भएको, मात्र 2 सालको लागि भनेर आएको व्यक्ति अहिले लगभग 15 वर्ष पुरा भइसकेको छ। जुन 2 वर्षको सपना लिएर आएको मान्छेको त्यो सपना अझैसम्म पुरा भएको छैन। अझै पनि एउटा नोकरीको सिलसिलामा कति रहनुपर्ने कति बस्नुपर्ने त्यो थाहा छैन। र विशेष त्यस अवसरमा म धेरै लामो समयदेखि साउदी अरबको मरुभूमिमा छु र यहाँको यो मरुभूमिको खानपिन, वातावरण र हावापानी अर्थात् यहाँको खानपिन अति नै केमिकलयुक्त चिजहरू भएकोले र म एउटा स्वस्थ व्यक्ति आएको नेपालबाट, तर यहाँ आइसके पश्चात म केही यहाँ आएको 8-10 साल पछाडि धेरैभन्दा धेरै बिराम भएर नै मैले डिएक्सन कम्पनीलाई चिन्न सफल भएको आज 4 वर्ष हुँदैछ। र यो 4 वर्षको अवधिमा मैले डिएक्सन कम्पनीको सिस्टमबाट मात्र आफूले स्वास्थ्य मात्र होइन, स्वास्थ्यको साथमा साथीभाइ, इष्टमित्र, दायाँ बायाँ जब सम्पूर्ण बिजनेस पार्टनर लगायत धेरैभन्दा धेरै स्वास्थ्य प्रेमी मित्रहरूलाई पनि एउटा उहाँहरूलाई पनि स्वास्थ्य बनाउने र समृद्धिको निम्ति केही बाटोमा अगाडि बढाउने प्रयासमा अहिले म दौडिराखेको छु। र म विशेष डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि मैले स्वास्थ्य त पाएँ पाएँ, समृद्धिको लागि पनि र एउटा डिएक्सन कम्पनीको अति नै गरिमा पद EST पनि मैले विगत 2 साल पहिला नै प्राप्त गरिसकेको हो। र विशेष गरी हामी धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विशेष हामी यस आफ्नो जन्म घर अथवा आफ्ना परिवारदेखि धेरै टाढा हुनुको कारण विशेष हाम्रो पैसा नै हो। र म पनि यो भन्न चाहन्छु कि हामी जति पनि विदेशीहरू, जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी विदेशी छौँ, हामीले जहिले पनि पैसाको लागि काम गरेका छौँ। किनकि पैसाको लागि काम गरेका छौँ, पैसा यस्तो चिज हो र विदेशी भूमिमा त्यो पैसाको सिस्टम कस्तो छ, जो जति पनि तपाईँले काम गर्नुभयो, काम गरिन्जेल त्यो पैसा आयो, तर तपाईँले काम जुन दिन छोड्नुहुन्छ त्यस दिनदेखि तपाईँलाई त्यो पैसा पक्कै आउँदैन। तर डिएक्सन कम्पनीको सिस्टम यस्तो छ, जुन तपाईँले काम गर्ने अवसरमा तपाईँले यदि समयलाई बुझेर अलिकति राम्रोसँगले समयलाई चाहिँ म्यानेजमेन्ट गरेर अगाडि बढ्नुभयो भने तपाईँ आफ्नो घरमा बसी बसी पनि तपाईँले एउटा सिस्टम बनाएर जानुभयो भने आफ्नो घरमा बसी बसी पनि एउटा इन्कमको सिस्टम चाहिँ डिएक्सन कम्पनीमा छ। केवल तपाईँ हामीले धेरैले बुझेको छैनौँ, होइन? यदि बुझेर गर्ने हो भने हामीले एउटा स्वास्थ्यको लागि गर्दा गर्दै समृद्धिलाई पाउन सकिन्छ भने त्योभन्दा ठुलो अपर्च्युनिटी भनेको अन्त खासै मैले देखेको छुइनँ, होइन? विशेष तपाईँ हामी पैसै नकमाउला केही छैन, तर एउटा स्वास्थ्य व्यक्ति बन्नु भनेको पनि एउटा करोडौँ अरबौँ रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स गर्नु जतिको सम्मान नै हो, होइन? एउटा स्वास्थ्य बनेर सदादिन स्वस्थ रहनु भनेको पनि हाम्रो लागि महान कुरो हो। र यहाँहरूलाई धेरै समय म लिन चाहदिनँ, किनकि समयको अन्तिम अवस्था भइसकेको छ। यति भन्दै मेरा भनाइहरूलाई यहीँ नै अन्त गर्न चाहन्छु र बोल्ने क्रममा गल्ती कमी कमजोरी पक्कै हुनसक्छ। यदि गल्ती कमी कमजोरी भए यहाँकै दाजु अथवा भाइ सम्झी माफ गरिदिनु होला भन्दै आउँदै गरेको विजय दशमी तथा दीपावलीको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सदादिन खुसी रहनुहोस्, आफू पनि खुसी रहनुहोस् र घर परिवारलाई पनि खुसी राख्नुहोस्, सम्पूर्ण फ्यामिलीलाई खुसी राख्नुहोस् भन्ने भनाइको साथमा मेरो भनाइलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। Good bye.